खेर गएको जडीबुटी छ, सदुपयोगविहीन अवस्थामा छ। ती जडीबुटी विदेशीहरूले हामीबाट गोबरको भाउमा लिन्छन्, अमृतको भाउमा फर्काउँछन्, त्यही पनि दबाई बनाएर अमृत लिन्छन्, दबाई बनाएर फर्काउँछन्। त्यो भएको हुनाले यो जडीबुटीको अनुसन्धान र प्रशोधन कसरी गर्ने भनेर हामी अनवरत रूपमा लागिराखेका छौँ। त्यसको सँगसँगै हामीले बिचबिचमा थुप्रै काम पनि गऱ्यौँ र अहिले माघ फागुनबाटै हामीहरूले यो कोरोनालाई विदेशमै, कोरोना विदेशमै हुँदा यो कोरोनालाई के हो त, यो कोरोना भनेको के हो, यसको बारेमा हामीहरूले अनुसन्धान गऱ्यौँ र औषधि बनाएर बुटी बनाएर नेपाल सरकारको मन्त्रालयमा विभागमा ठाउँ ठाउँ जहाँ जहाँ ल्याब छन् त्यहाँ हामीले सम्बन्धित निकायमा औषधि परीक्षण गरौँ, विदेशमै परीक्षण गरौँ, विदेशका सङ्क्रमितमाथि विदेशका ल्याबहरूमा परीक्षण गर्नुहोस् भनेर हामीले जो जो सम्बन्धित मन्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दियौँ। तर उपेक्षा भयो। अहिले आएर हामीहरूले जो होम आइसोलेसनमा सङ्क्रमितहरू होम आइसोलेसनमा बस्ने अवस्था आइसकेपछि वडा नम्बर 3 मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 का 50-60 जना सङ्क्रमितहरू वडा अध्यक्षज्यूले हामीहरूलाई ल नि त यसको साइड इफेक्ट हुँदैन, तपाईँले भने विधि प्रयोग गरौँ भन्दाखेरि हामीले प्रयोग गऱ्यौँ, उहाँहरूको नेगेटिभ आयो। 2 दिन 3 दिनमा खतरा मुक्त रहे ती सङ्क्रमित र 7-8 दिनपछि उहाँहरूको नेगेटिभ आएको छ। हामीसँग रिपोर्ट पनि ल्याएका छौँ, औषधि पनि ल्याएका छौँ यहाँ हजुरहरूको माझमा। अब यो कुरोलाई दिन प्रतिदिन बढ्दै गएका छन्, मर्दै गइरहेका छन्। हामीलाई जडीबुटी अमृतले हेरिरहेको छ, हामीलाई अमृतले हेरिरहेको छ, तर हामी मरिरहेका छौँ, हामी नेपाली मरिरहेका छौँ। यो अवस्थालाई कसरी अगाडि लैजाने र जनस्तरमा यो कुरोलाई तपाईँहरूले भिजाइदिनुहुन्छ कि भनेर तपाईँहरू माझमा आएका छौँ न्यायप्रेमी पत्रकार साथीहरू बिचमा। अब यहाँ म तपाईँहरूलाई बेली विस्तार वडाको अध्यक्षले प्रोत्साहन पत्र भनेर यो दिनुभएको छ। यो स्वास्थ्य अनुसन्धान परिषदमा विगतमै लकडाउनभन्दा अगाडि नै म गएर त्यहाँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर स्वास्थ्य अनुसन्धान परिषदका भिके महोदयहरूसँग गएर यो पास बनाएको मैले यो पेपर यो हो। हाम्रो दाजुभाइ दुःख पाउँछ, हाम्रा लालाबाला दुःख पाउँछन्। अहिलेको जुन भयावह अवस्था, त्रसित अवस्था, भयभीत अवस्था यो भोग्नु नपरोस्, यसरी जाउँ भन्दाखेरि उहाँहरूले उपेक्षा गर्नुभयो। यसको मतलब त्यो कारण के होला? पत्रकार तपाईँहरू त पत्रकार जगत, राष्ट्रको चौथो अङ्ग, हजुरहरूले आफै ठम्याइहाल्नुहुन्छ। यसको लागि मैले बोलेर उहाँहरूका विरुद्धमा विष वमन गरेर छुचो बोलेर मैले मेरो हात बाला कान सुना मन्दा पढ्ने केही छैन। म त देशको लागि लागेको छु, समाजको लागि लागेको छु, अनवरत रूपमा लागेको छु, जडीबुटीको अनुसन्धान गरिराखेका छौँ। अब जस्तै हजुरको जडीबुटी अनुसन्धान केन्द्रले 66 सालमा सिस्नो पाउडर, पहिला सिस्नो पाउडर जडीबुटी अनुसन्धान केन्द्रले अनुसन्धान गरेर आहारमा अमृत भनेर ल्याएको थियो। अहिले 9वटा उद्योग छन् सिस्नाका, सिस्नो पाउडरका 9वटा उद्योग छन्, 300 जना त्यसमा कर्मचारी छन्। देश विदेशमा सारा अमेरिकामा पनि सिस्नो पाउडर आवश्यक भएको छ, नेपालकै जडीबुटी सिस्नो पाउडर। यसैलाई पनि मलाई विभागले प्रुफ दिएन, मन्त्रालयले प्रुफ दिएन सिस्नो पाउडरको कुरा पहिला। सरकारले उपेक्षा गर्दै आएको छ, तर हामीहरू जडीबुटी अनुसन्धान केन्द्र त्यो हामी अल्छी गरेर उनीहरूले गरेनन् भनेर उनीहरूको उसमा हामी बसेका छैन। हाम्रो तौरबाट हामीले जति सक्छौँ, हाम्रा गाँठा जोड जति छ त्यति काम गर्ने त हो, त्यो किसिमले हामीले काम गरिराखेका छौँ। यो हो जडीबुटी अनुसन्धान केन्द्रको विधान, 64 सालमा जारी भएको हाम्रो यो विधान हो। हामीले विधानअनुसार काम गर्छौँ भन्दाखेरि नेपाल सरकारले काम गर्न दिन्न। पैसा लिएर फासाफुसा गरेर ती सबै प्राविधिकहरूलाई मिलाएर खाने हो भने नेपाल सरकारले पैसा दिन्छ। जसले पसिना चुहाएर हातमा फोका उठाएर मिहिनेत गर्छौँ, जडीबुटीले नै नेपाली जनताको रोजीरोटी, हाम्रा युवाहरू अरबमा जानु पर्दैन, हामी अरबमा जानु पर्दैन, अमेरिकाका डिबी हामीलाई चाहिएका छैनन्। हामीलाई हाम्रै देशको जडोमुडोलाई तपाईँको समस्या मैले समाधान गरेपछि त मेरो समस्या तपाईँले समाधान गर्नुहुन्छ भनेर हामीले हजुर।
अब यो हजुर यो 2052 सालमा नेपाल त्यतिखेर त श्रीपाद सरकार थियो, आयुर्वेद स्वास्थ्य नीति यहाँ पास गरेको छ 52 सालमा। तर आजसम्म यो स्वास्थ्य नीति जो पास गरेको छ त्यो स्वास्थ्य नीतिको सुखको कौडी केही काम गरेका छैन। नेपालका सरकारहरू जो जो आए ती सबै सरकारहरूले उपेक्षा मात्रै गर्ने, नीति मात्रै बनाउने, दाम झर्छ भने त्यो काम गर्छन्, दाम आउँदैन भने काम गर्दैनन्। यो हाम्रो औषधि हामीले निर्माण गरेको यो औषधि यो 50-60 जना यो मध्यपुर ठिमी र विराटनगर, तपाईँको ठाउँ ठाउँ इटहरी, धरान, झापा धेरैतिरका दाजुभाइहरूलाई यसले 2 दिनमा सङ्क्रमणलाई खतरामुक्त बनायो, 3 दिनमा क्लियर बनायो, 7-8 दिनमा यसको नेगेटिभ रिपोर्ट आउँछ। ती नेगेटिभ को को रिपोर्ट आयो तिनको पनि म नम्बर दिन सक्छु तपाईँहरूलाई।
नम्बर होइन, हामीलाई रिपोर्ट चाहियो।
रिपोर्ट त यो वडा अध्यक्षसँग छ, वडा अध्यक्षसँग पुग्नुहोस्। वडा अध्यक्षले प्रोत्साहन पत्र दिनुभएको छ मध्यपुर ठिमी वडा नम्बर 3 को वडा अध्यक्षले। रिपोर्ट पनि यो मेरो मोबाइलमा पनि छ होला एक दुईजनाको। म कहाँ कहाँ जङ्गलमा जानुपर्छ, कोही कहाँ जानुपर्छ, मैले त्यो सबै कलेक्सन, मैले त औषधि खाएर ठिक भए भइहाल्यो, मलाई रिपोर्ट के हो, सिरक होइन माग उड्न लागि भनेर मैले जम्मा गरेको छैन। ती सबैका नम्बर चाहिँ छन् मसँग। तपाईँहरूले उहाँहरूसँग मैले नम्बर तपाईँलाई दिन सक्छु, उहाँहरूसँग तपाईँ कन्सल्ट गरेर के कुरो हो यो वास्तविक कुरा के हो, बा मैले पङ्गु बोले हुँ कि तपाईँलाई पङ्गु बनाउन आएको हुँ कि, त्यो गलत हो।
हो,
मेरो घर कालीकोट हो, म योगी नरहरिनाथको गाउँको मान्छे हो। उहाँले सिकाएको, उहाँले छोडेको केही न केही ज्ञान मैले त्यतिखेर लिएको थिएँ, तर कोरोनाको दबाई भनेर उहाँले भन्नुभएको थिएन। अहिले आफ्नो ठमेले यसले गर्दा यो गर्दा यो ठिक हुन्छ, त्यो लक्षण जस्तै फोक्सोको सङ्क्रमण भनेको छ, यस्तो यस्तो हुन्छ भनेको छ। तर नेपाल सरकारले अहिले मिची मिची हात धौ, मास्क लगाओ भने भएर त नहुने रहेछ नि, लकडाउनले पनि नहुने रहेछ, निषेधाज्ञाले पनि नहुने रहेछ। अहिलेको हाम्रो वर्तमान सरकार पुरा पुरा फेल भएको छ, पुरा पुरा। म कुनै पार्टीको यहाँ गुणगान गाउन, सरकारको गुणगान गाउने यहाँ गरे आजसम्म नेपालमा श्री 5ले सत्ता सञ्चालन गरे, श्री 3ले गरे, जोसुकैले गरन्, तर यहाँका समग्र युवाहरू, समग्र देशलाई र तपाईँको र युवाहरूलाई, कसै जनतालाई माया गर्ने, नागरिकलाई माया गर्ने कुनै सरकार बनेका रहेनछन्, बनेनन्। त्यो तपाईँ हामीहरूको दुर्भाग्य नै हो।
सरकारले नगरे भएर त तपाईँले कोरोनाको औषधि बनाउने अवसर पाउनुभयो नि। त्यो औषधिमा के के मिलाएर बनाउनु भएको छ बताउनुहोस्।
यो हजुरको यसैमा लेखेको पनि छ, कुरी यसमा चिरैतो हुन्छ हाम्रो जङ्गलमा, हजुरको बोझो हुन्छ, लट्टा कस्तुरी हुन्छ, बनजाउ हुन्छ, बनतोरी हुन्छ, कपुर हुन्छ, यसमा थुप्रै किसिमका जडीबुटीहरू छन्।
हजुर हजुर
अनि यो सानो गोली छ, यसको बाफ लिने हो, खाने होइन।
हजुर
2 माना पानी, सङ्क्रमितले 2 माना पानी 2 चम्चा उम्लिँदो पानीमा हाल्यो, प्लेटले छोप्यो, 2 मिनट अरू उमाल्ने, उमालेर झिक्ने, त्यसबाट मजाले बाफ लिने, नाक मुखबाट पालै पालो त्यो बाफ निल्ने। बाफ निलिसकेपछि केही समयपछि यसमा मसिना गेडाहरू छन्, ती 3टा गेडा झिकेर मुखमा जिब्रोमा राख्ने, आफै सरर बिलाउँछ, चबाउनु पर्दैन।
हजुर
3 चोटि यो 2-2 चम्चा यो कोरोना नाशक, यो चाहिँ तपाईँको ती 3 गेडा 5-6 चोटि खाए पनि हुन्छ। यो दानामा छ, दानामा छ। र अनि अर्को कुरा के छ भने यसमा थप कुरा हजुरलाई म बिन्ती के गर्छु भने जो सुगर हाई, प्रेसर हाई, अहिले त सुगर प्रेसर अब हाम्रो मार्केट त तपाईँको र जीवनशैली त हाम्रो त भान्सा त सबै युरियामय छ। त्यो युरियाले गर्दा सुगर र प्रेसर टुप्पा पुर्याएको छ। यहाँ धेरै मान्छेहरू सुगर र प्रेसर र निमोनियाले मर्ने हुने मान्छेहरू। अब प्रेसर हाई छ, सुगर हाई छ भने उहाँहरूले जो दुई माना पानीमा उम्लेको दबाई जो उम्लिया छ त्यो बाफ लिनुभन्दा पहिला 1 गिलास अथवा आधा गिलास पानी झिकेर, आधा गिलास पानी झिकेर त्यो पिने।
हजुर
बाफ लगिसकेपछि त्यो पिएपछि तिनीहरूको सुगर र प्रेसर पनि दिनको 2 चोटि 3 चोटि गर्नुपर्छ। यो बाफ खाने चाहिँ 2 चोटि बिहान बेलुकी त्यो पानी पिने, उम्लिया पानी पिएपछि सुगर प्रेसर आफ्नो ठाउँमा थान्किन्छ, दुःख दिँदैन त्यसले।
भनेपछि यसले त धेरैवटा रोगको चाहिँ उपचार गर्छ।
धेरैवटा होइन। अब तपाईँको अनि आएर पसिना गनाउँछ नि हाम्रा काखी, मोजा गनाउँछ नि, हो त्यो बाफ लगेर सेलाएको पानी जो छ फाल्ने बेला फाल्ने लाग्यो पानी, त्यो पानीले तपाईँको काखीमा पैतोलामा जताकतै माडे पनि ठुलो काम गर्छ। काखी पसिना गनाउँदैन, पसिना पनि गनाउँदैन, मोजा पनि गनाउँदैन। यो गरिहेर्नुहोस्, गरिहेर्नुहोस् सबैलाई। हजुरहरू त घाँसको चौथङ्ग हो, हजुरहरूले संसार सबै दाजुभाइ मरिरहेका छन्। यति कृपा तपाईँलाई म अनुरोध गर्छु सबै दाजुभाइहरूलाई, हाम्रा नेपाल दाजुभाइहरू सबैलाई सन्चो बनाऊ, कोरोना मुक्त गरौँ र विदेशीहरूले पनि हामी सबै कोरोना मुक्त भएपछि त आफू भला त जगत भला, अनि विदेशीहरू आउने हुन्। हाम्रा जडामोडाहरू जो खेर गएका छन्, गाई बस्तुलाई मल भएका छन्, मल ओछ्याएर मल पनि भएका छन्, ती अमृत हुन्। तिनलाई अहिले हामीलाई हेरिरहेका छन्, हामीले तिनलाई देखिरहेका छौँ। हामीले पहिचान गरेर पनि नगरे जस्ता यो देशका तपाईँ गएर कुर्सीमा बसेका, सम्बन्धित निकायमा बसेका विज्ञ महोदयहरू जसले माना खाएका छन्, नेपाल सरकारको राज्य कोषको दोहन गरेर खाएका छन्, तर उहाँहरूले माना खाए अनुसार गाना गाउनु भएको छैन, पटक्कै गाउनु भएको छैन। यो कोरोना त किनी ल्याएको नेपालमा, विदेश र हाम्रो फरक छ अवस्था, विदेशीको र हाम्रो अवस्था रहन सहन खानपिन फरक छ। हाम्रो आहारमा अमृत छ, हाम्रो देशमा आहारमा अमृत छ। खाँदाखेरि तपाईँ आहार खानुहुन्छ, हुँदाखेरि तपाईँको अमृत भइहाल्छ, अमृतको काम गरेको हुन्छ। यो किसिमले तपाईँ त युवाहरू हुनुहुन्छ, पत्रकार मित्रहरू, तपाईँले यो के बुझ्नु पर्यो भने अरबले तेल बेचेर नेपालमा तेल बेच्छ, विश्वमा तेल बेच्छ। अरबियनहरू अहिले अरबियनहरूका हामी गएर घरमा काम गर्ने कर्मचारी भएर काम गर्नु परेको छ, छोडेका काम उनीहरूले, छोडेका काम उनीहरूको सेवा चाकरी गर्नु परेको छ। हामीले किन सक्दैनौँ? जडीबुटी बेचेर विदेशमा जडीबुटी, विदेशीलाई जडीबुटी बेचेर हामी किन त्यो अरबियन जस्तै माइबाप भएर बस्न किन सक्दैनौँ? हामी त तप र जपले खाने ऋषिमुनिहरूले तपस्या गरेका भूमिमा जन्म भएको छ।
ल त्यहाँतिर नजाउँ होइन।
दुर्भाग्य हाम्रो।
तपाईँले त्यो कोरोना नाशक औषधि लेख्नु भएको छ, यो के औषधि व्यवस्था विभागसँग सोधेर अनुमति लिएर लेख्नु भएको हो? त्यो लेख्न पाइन्छ त्यतिकै?
कसले मैले लेख्न पाइँदैन, मैले त प्रयोग गरिकन सङ्क्रमित ठिक पारिसकेपछि म त लेख्छु।
अँ
मैले पहिले त्यही भएर त निवेदन लेखे हो त।
हजुर,
नेपाल सरकारमा निवेदन किन लेखेँ?
अँ
मैले जमानामा पहिला त्यतिखेर औषधि निकालेको थिएन, नेपालमा छँदै थिएन कोरोना, त्यतिखेरै मैले लेखिसकेको छु।
हजुर, अँ
चैत 7 गतेको डेट छ।
हजुर, त्यसको जवाफ के आयो त?
जवाब आज आज भोलि भोलि गरौँला गरौँला, नेपालमा सङ्क्रमण भएपछि गरौँला भने गरेन।
हजुर, अँ अँ
सङ्क्रमण हुँदा पनि गरेनन्, सङ्क्रमित मलाई दिएन। सङ्क्रमित यो घरमा सङ्क्रमित दिए भन्ने थाहा पाएपछि आएर झ्याप झुप समातेर चिलले चल्ला टिपे जस्तो सङ्क्रमित लैजाने, हामीले हेरे हेरे हामीले नपाउने।
अँ
अब कसलाई गर्ने त? यो औषधि कसलाई प्रयोग गर्ने?
अँ
सङ्क्रमितमाथि प्रयोग गर्ने हो नि। पछि परीक्षणै गर्न दिइएन, किनकि परीक्षण गर्न दिएपछि त उहाँहरूको के भन्छ, म छुचो बोल्दिनँ, मलाई छुचो बोल्न मन छैन, म किन चित्त दुखाउने?
परीक्षणै गर्न पाउनु भयो नि तपाईँहरूले? अँ
मैले अघि नै भनिसकेँ, हात बाल कान मन्दा पर्ने नै, कोही कसैको विरोध गर्नु जरुरी छैन। तर हाम्रो जरुरी अहिलेको टटकारो जरुरी के हो भन्नु होला भने मित्रहरू, दिनदारको 2000, जागेश्वर गौतमले दिनका 2000 2500 पुर्याउन लागे, कहिले 28 जना मर्या भन्न लागे, कहिले कतिजना मर्या भन्न लागे।
त्यो त टेस्ट गर्ने हो भने तपाईँमा पनि छ भनिदिन्छ नि।
हजुर
टेस्ट गर्ने हो भने तपाईँ हामी सबैमा छ भनिदिन्छ के?
त्यही त छ भन्छन्, त्यो त यहाँ नखडा भइराखेको छ, यो नाटक हो। यो कुरो नेपाली जनता किन बुझ्दैन?
अँ
हामी किन बुझ्दैनौँ?
भनेपछि कोरोना
हामी नबुझे भने हामीले दुःख पाएका छौँ।
भने नाटक मात्रै हो होइन त?
नाटक यो रुगा हो, नाटक होइन, रुगा हो। 2-3 दिनको ज्वरो हो, योभन्दा बढी होइन क्या।
अँ अँ
हामीसँग छ नि त, त्यही भएर त यो यसको आवश्यकता पर्यो, हामीले यो बनायौँ। 3 दिनमा यो लिएर सङ्क्रमितहरूले 3 दिनमा भएन भने म सबै मेरो बायोडाटा दिनेछु।
अँ तपाईँको वैज्ञानिक हो तपाईँ?
को? म वैज्ञानिक होइन, म डाक्टर पनि होइन, म जडीबुटी अनुसन्धान केन्द्रको अध्यक्ष हो।
डाक्टर हो? अनुसन्धानकर्ता? ए
म जडीबुटी अनुसन्धान केन्द्रको अध्यक्ष, म वैज्ञानिक भन्दैन।
हजुर,
हाम्रा पुर्खा वैज्ञानिक छ, हाम्रो शास्त्र वैज्ञानिक छ।
अँ अँ ए हजुरले डाक्टर ध्रुव गैरेको कोरोना जित्दाको अनुभव सुन्नुभयो?
हामी वैज्ञानिक भनेर छुट्टै बिचौडा, हामीले वैज्ञानिक भनेर हुन्छ? कस्तो कस्तो हजुर?
डाक्टर ध्रुव गैरे उहाँलाई कोरोना लाग्यो, उहाँ भेन्टिलेटरमा पुगेर बाँचेर आउनुभयो, त्यसपछि उहाँले आफ्नो अनुभव सेयर गर्नुभएको थियो, त्यो सुन्नुभयो हजुरले?
हजुर मैले सुन्न पाइनँ हजुर, मैले सुन्न पाइनँ भन्दाखेरि मलाई त्यो म जङ्गलमा हुन्छु प्राय, त्यहाँ जङ्गलमा यसले फेसबुकले टिप्दैन, म जङ्गलमा कता कता जानुपर्छ, जडीबुटी खोज्न जानु पर्यो, हामीसँग साह्रो सोझो साधन आर्थिक छैन, आफै गर्ने हो सबै कुराहरू।
सुन्न पाउनु भएन? अँ हजुर। हजुर।
त्यो भएर म अब सुन्नुला, म अब आएँ, अब सहरमा झरेको छु।
उहाँले कोरोना भनेको सामान्य हुँदै होइन, सामान्य रूपमा लिँदै नलिनुहोस्, यो गम्भीर किसिमको रोग हो। म चिकित्सक भएको कारणले मात्रै बाँचेको हुँ, मेरो ठाउँमा अरू थियो भने बाँच्न असम्भव जस्तै थियो भनेर भन्नुभएको छ।
होइन, उहाँ महोदयले भन्नुभयो, उहाँको ठाउँमा भन्नुभयो।
तपाईँले के होइन भनिदिनु भयो?
म के भन्छु भने 3 दिन, म 3 दिन भन्छु, जम्मै 3 दिन। यसको डेट, कोरोनाको डेट, यो भाइरसको डेट 3 दिन, 3 दिनभन्दा 4 दिन हुँदैन।
ग्यारेन्टी?
ग्यारेन्टी भएर यी पेपरहरू ग्यारेन्टी नभइकन आएका होइनन्, आएका होइनन्। तपाईँले अन the spot तपाईँ जान सक्नुहुन्छ, मसँग उत्पादन स्थलमा पनि जान सक्नुहुन्छ।
हजुर
मसँग कहाँ कहाँ को को मैले ठिक गरेँ ती मान्छेहरूसँग तपाईँलाई म भेटाइदिन सक्छु, तुरुन्तै भेटाइदिन सक्छु।
हजुर।
भने यो खेलाबारी आजको दिन, आजकै दिन मात्र, आज कति गते हो? यही दिन त छैन नि, दिन त भोलि पनि छ नि।
26 गते हो आज।
26 गते हो, 27 गते त आउँछ होला नि त।
आउँछ आउँछ।
हो, 27 गते मैले बिर्सिया होइन, 28 गते बिर्सिया होइन, अझ कति पाइनु छ
यहाँले खुलेआम यसरी ग्यारेन्टी लिँदा पनि राज्यले किन चासो दिएन? तपाईँले गरेको अनुसन्धानपूर्ण यो जुन औषधि छ पत्ता लगाउनु भएको छ, यो त नेपाली जनता सबैलाई खुवाउनु पाइयो भने त नेपाल त कोरोना फ्री देश हुन्छ।
हजुर। कोरोना फ्री होइन, विश्व नै फ्री हुन्छ। मैले भनेको
राज्यले किन चासो दिएन तपाईँलाई, किन पत्याएन?
पत्याएन भन्दाखेरि यस्तो हो हजुरको, ओम्नीका कति कति करोडका 15-5 रुपियाँ कुरा, 25 रुपियाँमा किनेका कुरा, त्यो हजुरहरूले आफै हेरी बुझिसक्नु भएको छ नि। त्यो खेलोमेलो गर्नु परेन। यसले गरेपछि त उहाँहरूसँग सुकुन आउने, देश धनी हुन्छ। उहाँहरू त सात पुस्ता सुधार्नु छ यहाँ, नाति पनाति जलाति खलाति।
यो तपाईँले बनाएको औषधि चाहिँ कोरोना लागेका बिरामीलाई मात्रै ठिक बनाउने हो कि यो खायो भने लाग्दै लाग्दैन?
नलाग्नेलाई पनि, नलागेलाई तपाईँ हामी जस्तो नर्मललाई एक चम्चा बिहान एक चम्चा बेलुकी 3 दिन गर्ने हो।
3 दिन दिन
3 दिन गरेपछि कोरोना तपाईँसँग हुँदैन, यस्तो लाग्दैन।
लाग्दै लाग्दैन? कति समय लाग्दैन?
हजुर, तपाईँको 1-1.5 महिना लाग्दैन।
कति समय लाग्दैन? कहिले पनि लाग्दैन? ए, 1-1.5 महिनापछि फेरि 3 चम्चा खानु पर्यो।
एकछिन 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 त्यो ग्यारेन्टी गर्न सकिँदैन उपचारमा। एउटा कुरा, अर्को कुरा 1 महिना 2 महिना पछि गरे भइगयो नि, 3 दिन पछि गरे भइहाल्यो नि, अथवा 4 महिनापछि 3 दिन प्रयोग गरे भइहाल्यो नि। रुगा भने तपाईँको रुगा भनेको ताल पोखरी दह हो हाम्रो ठम्याइ, तपाईँहरूको ठम्याइ अर्कै होला, अरू विद्वानहरू महोदयहरूको अर्कै होला। हाम्रो लाटो ठम्याइ के छ भने, सोझो ठम्याइ के छ भने, हाम्रो कोरोना भनेको राँगो अथवा भैँसी हो, रुगा भनेको ताल पोखरी दह हो। त्यो भएपछि त्यहाँ राँगो खालमा बस्न आउँछ क्या, भैँसी खालमा बस्न आउँछ पोखरी भएपछि। पोखरी नभए डाँडामा कहाँ कति बस्छ नि? कुरो यसरी बुझ्नुहोस्, हामीले लाटो सोझो हाम्रो ठम्याइ हो, तर यसलाई साकार रूपमा हामीले ल्याइसकेका छौँ, यो भइसकेको छ। यसको लागि ग्यारेन्टी
कति छ तपाईँसँग यस्ता औषधि स्टक कति छ? अब आज पत्रकार सम्मेलन गर्नुभयो, भरे बेलुकीदेखि तपाईँलाई फोन आउला, डिमान्ड बढ्ला, दिन सक्नुहुन्छ?
दिन सकिन्छ।
कति छ?
रातारात फिट हुन्छ। रातारात हामी राति सुत्दैनौँ, हामी बनाइरहेको छौँ, मिहिनेत गरिरहेका छौँ, हातमा ठेला उठाएर पनि हामी काम गरिरहेका छौँ, हामी जङ्गलमा पनि गएका छौँ।
हजुर।
यहाँको उसो भन्दा त तपाईँहरूसँग एउटा बिन्ती के गर्नु पर्यो भने यहाँका वन विभागका वनका जिल्लाका कर्मचारीहरू, रेन्जर डेन्जर यिनीहरूका को को हुन् नि, तिनीहरू छुटपुर्जी पनि बेलामा दिँदैनन्। हामीलाई त दुःख पो छ, दुखारीलाई दुःखै भन्थे नि, कहीँबाट सहयोग छैन। तर हामी अगाडि आएर छोड्छु, तपाईँहरूको बिचमा अनुहार देखाउन सफल भएका छौँ। अब भोलिका दिनमा यी देशका सम्पूर्णै कोरोना पीडित र कोरोना लाग्नै नदिने, रोग लाग्नुभन्दा पहिला रोगको बाटो छेड्ने औषधि यही हो। औषधिको लागि कोही नेपाली विश्वको दाजुभाइ औषधि छैन भनेर जसले यी बकवास भएका छन् अगाडिका विद्वानहरूले, राज्यको माना खानेहरूले, यिनीहरूले बकवास बोलेका छन्। सात पुस्ता सुधार्नका लागि नाति पलाती जलाती खलाती भोलिको अनुहारै नदेखिआएको माया गर्ने, तपाईँ हाम्रो अगाडि देखिया साथीले माया गर्ने, कस्तो जमाना हो यो, कस्तो यो गणतन्त्र हो, कस्तो प्रजातन्त्र हो।
डब्लुएचओले पनि त्यसै भनिरहेछ नि, डब्लुएचओले पनि।
हजुर, WHO त कुरा के गर्नुहुन्छ? हामीलाई WHO को ट्याग चाहिँदैन, हामी हाम्रो जडीबुटी खाएर ठिक भए भइहाल्यो नि, ऊ किन चाहियो WHO हामीलाई? हाम्रा बाजे पालामा त्यो WHO थियो, त्यही WHO थियो हाम्रो बाजे पालामा, पुर्खा पालामा त्यो WHOले गरेको थियो हाम्रो सेवा, हामी यी जडीबुटीले गरेका थिए हाम्रो जीवन रक्षा।
अमृत जडीबुटीहरू खेर गएका छन्, किल्चिएका छन्, मिल्किएका छन्, त्यतिकै मल भएका छन्, कुहिएर नाश भएका छन्। तिनको सदुपयोग कसरी गर्ने? सदुपयोग गर्ने यही मौका यो कोरोना भने त नेपालको लागि अवसरको रूपमा लिनुपर्छ। विदेशीसँग नेपालका यी अमृत खेर गएका उपेक्षा विहीन अवस्थामा रहेका जडीबुटीहरूको पहिचान गरेर विदेशको कोरोना सक्नुपर्छ, पुरा विदेशको कोरोना सक्नुपर्छ भनेर हामी लागेका थियौँ। तर हामीलाई त दिन प्रतिदिन उपेक्षा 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 गर्दा गर्दै पनि हामी उपेक्षा गर्दा गर्दै पनि हामी नेपाल सरकारकै निकायबाट हामीले प्रमाण लगिसक्यौँ।
अब यो आयुर्वेदप्रति विश्वासै छैन सरकारलाई, सरकारी निकायमा भएका व्यक्तिलाई।
यो भइदिएको भए त मित्र हेर्नुहोस्, यो 52 सालमा यो निर्देशिका पास गरेको छ आयुर्वेद स्वास्थ्य हो, फुट्या कौडी केही काम भएको छैन, गएर सोध्या भइगयो नि हजुरहरूले।
हजुर।
हामीले यसै अन्तर्गत रहेर यही कुरालाई ध्यान दिएर यो विधान जारी गरेर हामी काममा लागेका थियौँ।
हजुर।
हामीले यो सबै आफ्नो सर्भिस नोकरी पात छोडेर यो क्षेत्रमा आएका हौँ।
हजुर।
हामी ठुलो भात खान आएका होइनौँ। यहाँ जडीबुटी खेर गएको छ।
हजुरले कति वर्षदेखि अनुसन्धान गरिरहनु भएको छ आयुर्वेदको विषयमा?
58 वर्ष, 58 सालदेखि मैले छिटफुट काम गरेँ।
हजुर। हजुर।
तपाईँको यो 64 सालदेखि यो विधिवत रूपमा यो संस्थाको स्थापना गरियो र त्यहाँबाट हामीले बारम्बार काम गर्दै आएका छौँ। यो जडीबुटीको क्षेत्रमा काम गर्दै आएका छौँ।
त्यो एक बट्टा औषधिको कति पैसा पर्छ?
यसको त अहिले हामीले अनुसन्धान सहयोग मात्रै भनेर 700 मात्रै लिएका छौँ।
हजुर।
जहाँ जो सङ्क्रमितहरूसँग पैसा छैन हामीले लिएका छैनौँ। सङ्क्रमितसँग पैसा छैन भने परेन, ठिक हो, भइगयो, हामीलाई त्यही भए भइगयो नि। अब पैसा भएका दाजुभाइले सहयोग गरेर साथी हो, अनुसन्धान सहयोग गरेर हामीले जडीबुटी किन्नुपर्छ।
होइन, त्यसो गर्दा त तपाईँहरूको औषधिमाथि विश्वसनीयता कहाँ रह्यो?
किन नि हजुर?
पैसा छैन उनीहरूलाई सित्तैमा दिने, पैसा हुनेसँग 700 लिने भन्दा
होइन पैसा छ, अब छैन भने ऊ मर्ने त नि, उसले त मर्नु पर्यो त। छैन भने त खानु।
राज्यले निःशुल्क गर्ने भनेको छ उपचार।
राज्य कहाँ छ? ए मित्र, तपाईँले राज्य कहाँ देखिरहनु भएको छ? कुन ठाउँमा राज्य छ? यहाँ राज्य अस्ति कोरोना डरले इन्डियाबाट हामीतिरका त मेरो घर कालीखोल हो, हामीतिरका दाजुभाइहरू सबै लर्को लागेर गाउँ आए, घर आए।
हजुर।
अब दसैँको बेला आएछ खाउँला पिउँला भन्ने, दसैँमा जो पनि आउने हुन् नि विदेशबाट, अहिले लर्को लागेर इन्डियाबाट दिनका लर्को देख्नुहुन्न। खै
छैन, त्यसो भए नेपालमा सरकार छैन?
कहाँ छ त्यो साइनबोर्डले नेपाल सरकार लेखे भई सरकार भयो? त्यतिले मान्ने हो सरकार, तपाईँ मान्नुहोस्। म त नागरिक हो, नागरिकतामा नाउँ छ मेरो, नागरिक त हो। नेपाल सरकारको छाप लागेको छ, जिल्ला प्रशासनको छाप लागेको छ, नागरिक हो। तर म होइन। किन होइन भने म मत दिने बेलाको मतदाता हो, कर तिर्ने बेलाको करदाता मात्रै हो, म अरू कुनै केही होइन, भुवासे हो, म केही होइन। तपाईँ केही होला, म केही होइन, त्यति म जान्दछु, म अरू केही जान्दिनँ। ल आइदिनु भयो, कुराहरू सुनिदिनु भयो, यो कुरालाई हजुर मेरो फोन नम्बर 9841 93 74 17 हो। म
फेरि एकचोटि तपाईँले भनिदिनुहोस्,
74 17, 98 41 93 74 17।
फेरि भन्नुहोस् एकचोटि नम्बर।
शिवलाल रोकाया, जडीबुटी अनुसन्धान।
यो नम्बरमा 24 घन्टा फोन लाग्छ, यो नम्बरमा 24 घन्टा फोन लाग्छ।
हजुर कहिलेकाहीँ ब्याट्री गएर स्विच अफ होला, ब्याट्री अब घरिघरि कहाँ कोचिरहनु के, त्यही त समस्या छ।